सहकारी प्रकरणमा पक्राउ परेका रासोपा सभापति रवि लामिछाने एक महिनादेखि प्रहरी हिरासतमा छन्। 26 दिनको दिन कास्की प्रहरी कार्यालयबाट थप अनुसन्धानका लागि रूपन्देही पुर्याइएका रविलाई रूपन्देहीमा बयान सकिएसँगै बिहिबार पुनः पोखरा ल्याइएको छ। बुटवलको सुप्रिम सहकारीको रकम ठगी अभियोगमा अनुसन्धानका लागि उनलाई मंगलबार पोखराबाट भैरहवा लगिएको थियो। उनीमाथि पोखराको सूर्यदर्शन र बुटवलको सुप्रिम मात्र होइन, वीरगञ्जको सानो पाइलो, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट समेत अनाधिकृत रूपमा गोर्खा मिडियामा रकम भित्रिएको सहकारी छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। यसरी हेर्दा उनीमाथिको अनुसन्धान अब एक जिल्लाबाट अर्को जिल्ला हुँदै लम्बिने देखिन्छ। रविका समर्थकहरू भने अझै पनि सडक आन्दोलनमा छन्। रवि हिरासतमा हुँदा यता पार्टी र पार्टीका नेता कार्यकर्ताहरू भने अलमलमा छन्। रविले हिरासतबाटै आन्दोलन चर्काउन पार्टीका नेताहरूलाई दबाब दिइरहेका छन्। यता स्थानीय तहको उपनिर्वाचन मुखैमा आइसकेको छ। अर्कोतिर दोस्रो चरणमा लैजाने भनेको आन्दोलनलाई कसरी कहिलेसम्म अघि बढाउने भन्नेमा नेतृत्व अल्मलिएको देखिन्छ। पार्टीको नेतृत्व थुनामा हुँदा र सभापति रविले कार्यवाहक सभापति समेत नतोकिदिँदा पार्टी सञ्चालनमा नेताहरूलाई सकस परेको छ। रवि पक्राउ परेपछि पार्टीभित्रको गुट समेत देखिन थालेको छ। पार्टीका दुई उपसभापति स्वर्णीम वाग्ले र डीपी अर्याल बेग्ला बेग्लै गुट खडा गरेर पार्टीको नेतृत्व हत्याउने उद्देश्यमा छन्। यद्यपि कतिपयले भने मियो बिनाको पार्टी विभाजित भएर सकिने बताउँछन्। रवि पक्राउसँगै अब रासोपाका सांसद, नेता, कार्यकर्ताहरू तितरबितर हुने विश्लेषण सुरु भएको छ। पार्टीका उपसभापति समेत रहेका स्वर्णीम वाग्ले, विराजभक्त श्रेष्ठ, सुमना श्रेष्ठहरू लगायतको एउटा समूह काङ्ग्रेसमा जाने लबिङ गरिरहेका छन्। यता प्रमुख सचेतक समेत रहेका सन्तोष परियार, शिशिर खनाल लगायतका नेताहरू एमालेमा जाने चर्चा रहेको एमालेका नेताहरूकै दावी छ। बाँकी गणेश कार्की लगायतका नेताहरू भने बालेनको समूहमा जोडिने गरी गृह कार्य सुरु भइसकेको नेताहरूको भनाइ छ। रासोपा पार्टी तीन टुक्रा भएर विभाजित हुने काङ्ग्रेसका नेताहरूको भनाइ छ।
उनकै लिडरसिपमा त्यो दल स्थापना भएको हो। अरू लिडरसिप त्यति राजनीतिक दलमा पिपुलमा आम एक्सेप्टेबिलिटी भएको, आम जनताले स्वीकारेको नेतृत्व पनि त्यहाँ छैन। त्यो स्थितिमा यहाँले भन्नुभएको जस्तै त्यो तितर बितर हुन सक्ने सम्भावना त्यहाँ किन विभिन्न हिजोका वामपन्थी पृष्ठभूमिका पनि छ, काङ्ग्रेसका पृष्ठभूमिका पनि छ, राप्रपाका पृष्ठभूमिका मान्छे पनि सबैको मिलेर एउटा खिचडी दलको रूपमा छ। भोलि अब एउटा निराशा रवि लामिछानेको लिडरसिप पार्टीभित्र नरहने अवस्था रह्यो भने अब उनी चाहिँ उनको केस समाप्त भयो, यो केसमा जेल परे भने त त्यो दल चाहिँ नि तितर बितर हुने सम्भावना नै छ।
कतिपयले भने रासोपा पार्टी नभई रवि लामिछाने फ्यान क्लब भएको बताउने गरेका छन्। रासोपाको नीति, विधि, विचार, सिद्धान्त केही पनि नभएको तर्क गर्दै पार्टीको राजनैतिक भविष्य नभएको तर्क गर्छन्।
यो रवि लामिछाने फ्यान क्लबै हो, नत्र पार्टी बनेको भए खोइ कार्यकर्ता खोइ पार्टी, कसैले कार्यभार दिनुभएको छैन। कार्यभार त दिनु पर्यो नि, महाधिवेशन गरेर नेतृत्व छोड अरूलाई देऊ भने त होइन, कार्यभार त दिनु पर्यो। कार्यभार शुद्ध पनि नदिने, आफ्नो हातबाट अधिकारहरू गर्न नदिने र एकदम विवादास्पद पहिलेदेखिको चाहिँ विवादास्पद काममा आफूसँग सरिक भएको मान्छेहरूलाई मात्र पत्याउने देखिरहेछ। यस्ता पार्टीहरूको पछि गएर कति टुक्रा हुन्छ के हुन्छ त भन्न सकिन्न। 84मा जाँदाखेरिमा अहिलेको भन्दा धेरै कमजोर हुन्छ।
रवि लामिछाने विरुद्ध सहकारी ठगीसँगै संगठित अपराध, सम्पत्ति शुद्धिकरण र किर्तेमाथि समेत अनुसन्धान भइरहेको छ। सत्ता पक्ष साथसाथै प्रतिपक्ष दलहरूले समेत अपेक्षित साथ नदिँदा उनी छुटेर आउने निश्चित छैन। त्यसैले रविको व्यक्तिगत जीवन र उनले सञ्चालन गर्दै आएको पार्टी दुवैको भविष्य धरमरमा परेको छ।